प्रथम भेट नै हाम्रो यस्तो भेट भयो, सरप्राइज भेट जस्तो भयो क्या। त्यसको त्यति बेला नाम दिन सकिन्थेन होइन, पछि त विवाहमा परिणत भयो।
हे होइ भनी हेल्पना सौराई लागि डाको लाया।
प्रथम भेट हाम्रो त्यसरी भएको थियो। कोल्ड ड्रिङ्क्स पार्टीबाट हाम्रो एक पानाको चिठी लेखेँ, चिठी लेखेर उहाँलाई दिएँ। त्यो चिठी नै हाम्रो सम्बन्धको विवाहको जग थियो।
चिठी लगभग उहाँले 15-20 वटा।
I love you भनेर यो फुल उपहार दिन चाहन्छु। I love you.
Thank you, I love you too. ए साई मेरो परानी म साईका बाउली कि रुमाल, तु गोरुले लिकी म भैँसी चराउन्या ठौर, तु गोरुले लिकी। ए अझ काहै मरिनी झर्की भयाकी छिया।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु सिने दर्पण टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। म पार्वती आइडी। आज हामी माया नै माया कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। माया नै माया कार्यक्रममा हामी मायाको कुराकानी गर्ने गर्दछौँ। माया धेरै थरीको हुन्छ र हामी दाजुभाइ, आमा बुवा र दिदीबहिनी बीच हुने माया र छोराछोरी बीच हुने मायाको पनि कुराकानी गर्ने गर्दछौँ। र आज हामी त्यस्तो मायाको कुराकानी गर्नेछौँ, श्रीमान र श्रीमती बीच विश्वास र माया र त्यो सम्बन्धको कुराकानी गर्नेछौँ। आज हामीसँग मायाको जोडी हुनुहुन्छ गीतकार सङ्गीतकार राजेन्द्र शाह बिपी र उहाँको श्रीमती देउडा गायिका हुनुहुन्छ सङ्गीता शाह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माया नै माया कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद पनि।
यो माया भन्ने चिज के होला जस्तो लाग्छ?
माया भनेको समर्पणको अर्को नाम हो, पर्यायवाची शब्द पनि हो होइन। फेरि यो सम्बन्ध सापेक्ष पनि हुन्छ। श्रीमान श्रीमती बीच हुने माया एक खालको हुन्छ, साथीभाइ बीच हुने माया एक खालको हुन्छ, आमा छोरा बीच, सन्तान र अभिभावक बीच हुने माया एक खालको हुन्छ होइन। र समग्रमा माया भनेको एउटा समर्पण हो, पारस्परिक विश्वास हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ?
माया भनेको एकअर्कामा हुने विश्वास भनौँ, मायाको कुरै नगरौँ। अब के हो के हो यो माया भन्ने कुरा यस्तै छ।
माया भन्ने चिज यति धेरै छ कि भन्न पनि सकिँदैन।
माया भन्ने चिज यति धेरै छ कि अब त्यसको कुरै नगरौँ, धेरै छ।
धेरै छ। कति माया गर्नुहुन्छ उहाँलाई चाहिँ?
अब भनेर साध्यै छैन कति माया गर्छु, धेरै गर्छु।
उहाँले पनि गर्नुहुन्छ।
एकदमै मायामै अडेको सम्बन्ध हो।
आज हामी यस्तो कुराकानी गर्नेछौँ। धेरै पहिला कति वर्ष जति भयो वैवाहिक जिन्दगीमा बाँधिनु भएको, त्योभन्दा पहिले फर्स्ट भेट, पहिलो भेट याद छ? कहाँ भेटिनु भयो?
हजुर, हाम्रो भेट त्यही हाम्रो भेट गीतकै सिलसिलामा महेन्द्रनगर पुष्पाञ्जली रेकर्डिङ स्टुडियोमा भेट भएको थियो भनौँ उहाँसँग।
त्यो पहिलो भेट हुँदाखेरि कसले कसलाई मन पराउनु भयो?
अब कसले कसलाई मन पराउनु भन्दा पनि उहाँको नाम सुनेको थियो होइन मैले, राजेन्द्र शाह बिपी शब्द लेख्नुहुन्छ भनेर। अब नाम सुनेको हुनाले एक दिन भेट हुन पाएँ भन्ने सोच थियो मनमा, भेट पनि भएपछि
त्यसो भए तपाईँ चाहिँ आफै भेट्न जानुभयो हो त?
होइन, भेट भएको गीतकै सिलसिलामा भेट भएको हाम्रो,
अब तपाईँले गाउने गीत चाहिँ उहाँले लेखिदिया भए हुन्थ्यो भन्ने सोचले हो?
त्यो पनि हो भनौँ।
अनि तपाईँले चाहिँ त्यो भेटलाई नै अब हाम्रो जीवनसँग गाँसिन्छ जस्तो लाग्थ्यो?
लेख्छ त्योपछि।
त्यो हाम्रो पहिलो भेट 2062 साल होइन, 2061 साल माघ फागुनतिर हाम्रो महेन्द्रनगरमा भेट भएको थियो। त्योभन्दा अगाडि हामी आफआफ्नो ठाउँमा भनौँ न, म त्योभन्दा अगाडि काठमाडौँमा आएर गीत रेकर्डिङ गर्ने, त्यहाँ धनगढीमा पनि गीत रेकर्डिङ गर्ने गर्थ्यौँ हामी चाहिँ। उहाँहरू चाहिँ महेन्द्रनगरमै त्यहाँ रेकर्डिङ स्टुडियोहरू थिए, त्यहाँ बिजी हुनुहुन्थ्यो उहाँहरू, त्यहीँ गाउने होइन, त्यहीँ एल्बमहरू निकाल्ने गर्नुहुन्थ्यो। म एकजना साथीको एल्बम बनाउने सिलसिलामा महेन्द्रनगर गएको थिएँ। पछि उहाँले यो गीतमा सङ्गीता शाहीलाई को पनि आवाज राख्नुपर्छ भनेर उहाँले कुरा गर्नुभयो। त्योभन्दा अगाडि हाम्रो भेटघाट पनि भएको थिएन, साक्षात्कार पनि भएको थिएन। पछि उहाँ स्टुडियोमा आइसकेपछि त्यो एल्बममा गीत गाउनुभयो। गीत गाइसकेपछि प्रथम भेट नै हाम्रो यस्तो भेट भयो, सरप्राइज भेट जस्तो भयो क्या। मानव पूर्वनिर्धारित हाम्रो एउटा थियो होइन, कुनै सम्बन्ध थियो होइन, परापूर्वकालदेखि जन्मान्तरको एउटा सम्बन्ध थियो कि भने प्रथम भेटमै त्यो एल्बम साङ्गीतिक सहकार्यबाट जुन हाम्रो सुरुवात भयो, त्यो पहिलो भेट नै कालान्तरमा गएर केही समयपछि गएर हाम्रो प्रेम हुँदै विवाहमा परिणत भयो।
हो, तपाईँहरूलाई म एउटा सुटुक्क कुरा पनि भन्न चाहन्छु। उहाँले गीत लेख्नुहुन्छ, उहाँले गाउनुहुन्छ, यस्तो राम्रो जोडी छ। गीत लेख्ने लेख्ने र गाउने सिलसिलामा उहाँहरू यो अवस्थामा हुनुहुन्छ अहिले होइन। यसो त्यो पहिलो गीत जुन गीतले बाँध्यो मानौँ, जोड एक नजिक ल्याउने एउटा त्यो अवसर जुटायो भनौँ होइन, त्यो गीत कुन हो यसो सम्झिन मिल्छ?
त्यो मालिका पाटन भन्ने एल्बमको नाम थियो, त्यो कलक धामी लगायत साथीहरूले गर्नुभएको थियो। एल्बममा उहाँहरूले गीत गाउनुभयो, त्यो बेग्लै कुरा हो। तर उहाँको स्वर सुनेर र उहाँको र हाम्रो जो सम्बन्ध एक खालको बन्यो होइन, त्यसको त्यति बेला नाम दिन सकिन्थेन होइन, पछि त विवाहमा परिणत भयो। त्यसपछि मैले एउटा गीत लेखेँ, लेख रूपस्या पानीपन पढाएको सेलपन सौराइ लागि डाको लाया होइ भने हेल्पन भन्ने स्याप्प स्याउली भन्ने उहाँको एल्बममा त्यो समावेश छ। त्यो हाम्रो सम्बन्धको जग थियो त्यो गीत, त्यो उहाँको र भुवन दाहालको स्वरमा रेकर्डिङ भएको थियो। त्यो गीतबाट हाम्रो एक सुरु भनौँ न सहकार्य सुरु भएको।
आज तपाईँले चाहिँ थोरै भए पनि त्यो गीत चाहिँ यसो सम्झिनुपर्छ।
हुन्छ, म त्यो खप्तड पाटन भन्ने एउटा त्यो उसको एउटा
खै त हुन्छ।
हे हे पढ्याको सेलपना लेख रूपस्या पानी पना, हे होइ भनी हेल्पना सौराई लागि डाको लाया, हे होइ भनी हेल्पना सौराई लागि डाको लाया। हजुर,
यो गीतले चाहिँ पहिलो भेट सुरु भयो होइन, अनि त्यो भेटमा कसले कसलाई मायाको प्रस्ताव राख्नुभयो, जस्तै म माया गर्छु भनेर पहिलो मनको कुरा कसले भन्नुभयो?
त्यसको सन्दर्भ कस्तो छ भने मलाई लाग्छ त्यतिखेर नेपालमा सत्ता परिवर्तन भएको थियो। मलाई लाग्छ शेरबहादुर देउबा हाम्रो सुदूरपश्चिमकै नेता होइन, अनि हामीलाई त्यसै पनि सुदूरपश्चिमको हुनुको नाताले पनि एक खालको गौरवबोध हुने, सायद तेस्रो पल्ट उहाँ देशको प्रधानमन्त्री बनेको दिन थियो त्यो। अनि मैले शेरबहादुर देउबा प्रधानमन्त्री बनेको खुसियालीमा भन्दा पनि उहाँसँग एक खालको सम्बन्ध बोलचाल गर्ने, औपचारिक परिचय गर्ने त्यसलाई एउटा बहाना बनाएर मैले साथीभाइलाई बोलाएँ। अनि सामान्य एउटा हामीले कोल्ड ड्रिङ्क्स पार्टी मनायौँ। कोल्ड ड्रिङ्क्स पार्टीमा अरू साथीहरूसँग उहाँलाई पनि बोलाएँ। त्यो नै हाम्रो प्रथम भेट थियो। उहाँले तथापि खान मान्नु भएन, पछि सबै साथीहरूले कर गरेपछि उहाँले खानुभयो होइन। प्रथम भेट हाम्रो त्यसरी भएको थियो, कोल्ड ड्रिङ्क्स पार्टीबाट हाम्रो एक खालको।
अनि त्यतिखेर बोल्नुभएको केही शब्दहरू प्रपोज गर्नुभयो?
यस्तो हो उहाँको मुखले नभन्ने क्या शब्द,
अनि मनले
मुखले मनबाट अनि लेखेर चिठीहरू लेख्ने काम थियो उहाँको।
अनि के के लेखेर पठाउनु भयो फर्स्टमा?
अब फर्स्टमा त्यस्तो त केही लेखिसकेको थिएन होइन, अब त्यो भनौँ न आफ्नो मनको हुने कुरा, त्यही
के के एकचोटि भन्नुहोस् त, त्यो सुटुक्क सम्झिनु।
होइन, त्यो चिठी मेरो स्वभाव नै अलिकति अन्तर्मुखी टाइपको छ होइन, कम बोल्ने, अलिकति बढी लेख्ने। अनि मैले सामान्य औपचारिक कुराहरू मात्रै गरेँ भेटघाटमा होइन, सोझै प्रस्ताव राख्न पनि सकिनँ। अनि साथीहरू भन्थे मेरो अक्षर निकै राम्रो हुन्थ्यो होइन, मेरो अक्षरहरूको जो पनि फ्यान मेरो साथीहरू होइन, सरहरू पनि। अनि मैले त्यति बेला अझ राम्रो मेहनत, बडा रातभरि मेहनत गरेर कैयौँपल्ट च्यातेर होइन त्यो खालको एक पानाको चिठी लेखेँ। चिठी लेखेर उहाँलाई दिएँ। त्यो चिठी नै हाम्रो सम्बन्धको विवाहको जग थियो।
चिठी लेखेर दिने
अनि त्यो चिठीको रिप्लाई कति दिनपछि पठाउनु भयो?
होइन, मैले त एउटा रिप्लाई पनि पठाइनँ।
ला,
हजुर,
अहिले त हामी म्यासेजको कुराकानी गर्छौँ, म्यासेजमा सट्ट सट्ट पठाइयो होइन,
त्यतिखेर भनौँ न अब त्यो साधन थिएन चिठी।
त्यति बेला चिठी लेख्नुहुन्थ्यो लगभग पछिसम्म चाहिँ कति जति चिठी चाहिँ उहाँले दिनुभयो?
चिठी लगभग उहाँले 15-20 वटा।
हेर्नुहोस्, हामीले यो माया भन्ने सन्दर्भमा अघि सुरुवातमा पनि कुरा गऱ्यौँ। मलाई के लाग्छ भने यो मायामा नै संसार अडेको छ। हरेक कुराहरू चर अचर होइन, सम्पूर्ण प्राणी जगतदेखि लिएर सम्पूर्ण भौतिक अभौतिक चिजहरू मायामा अडेको छ। यो संसारमा फेरि मलाई के लाग्छ भने माया जति हलुका शब्द पनि केही छैन, माया जति गहन शब्द पनि केही छैन। त्यही भएर मैले अघि पनि भने म कम बोल्ने बढी लेख्ने होइन, त्यो भावनामा अभिव्यक्त गर्ने मेरो पानी थियो। तथापि आज म त्यो दिनलाई सम्झेर होइन, हाम्रो सुरु जो माया बस्न बस्न लागेको होइन, प्रथम भेट, त्यो बेला त्यो अलिकति बन्द समाज थियो होइन, खुलेर कुरा गर्न सकिन्थेन होइन, जस्तो सामान्य कुराहरूले ढङ्गले व्यक्त गर्न सकिन्थेन। त्यो पललाई सम्झेर म आज उहाँलाई एकदम हृदयताका साथ होइन I love you भनेर यो फुल उपहार दिन चाहन्छु। I love you.
Thank you, I love you too.
ल यो फुल जस्तै होइन, जन्म जन्म हाम्रो सम्बन्ध अटल रहिरहेकोस्। म जिन्दगीभरि यसरी नै साथ दिनेछु। त्यति बेला अब यस्तो कुराहरू गर्न सकिएन, पाइएन, त्यो बेलालाई सम्झेर यो आत्मसात गर्नु।
यो फुलको सट्टामा उहाँलाई सम्झेर एउटा गीत गाउँछु, उहाँकै शब्दमा रहेको। हे सुन बग्न्या सरानी चाँदी पन बग्दो हो कि, हे सुन बग्न्या सरानी चाँदी पन बग्दो हो कि, हे साई मेरो परानी मसाइका बाउलीकी रुमाल, हे साई मेरो परानी मसाइका बाउलीकी रुमाल।
यति मिठो गीतबाट, देउडा गीतबाट चाहिँ आन्सर दिइहाल्नुभयो। एकदमै रमाइलो भइरहेको छ होला है तपाईँहरूलाई पनि, हामीलाई पनि एकदमै खुसी लागिरहेको छ। त्यो चिठीको जमानाकोदेखि लिएर अहिलेको यो प्रेम प्रस्ताव भनौँ होइन, र अब आउने दिनहरूमा यसै गरी साथ एकअर्कालाई दिनुपर्ने होला। अनि लगत्तै चाहिँ अब काठमाडौँमा घुम्न आउनुभएको हो,
अब गीतकै रेकर्डिङको सिलसिलामा
कतिको भेटघाट हुन्छ?
भेटघाट त अब कति हुन्छ भनौँ, उहाँ कामको व्यस्तताले कहिले काठमाडौँ कहिले महेन्द्रनगर होइसिन्छ। अब हामी महेन्द्रनगरै हुन्छौँ होइन।
कहिले रिसाउँदाखेरि, जस्तै उहाँ रिसाउँदाखेरि कसरी फकाउनुहुन्छ?
होइन, हाम्रो अब त्यस्तो रिसाउने प्रायः कमै हुन्छ होइन। अब रिसाउँदा पनि अलिकति मायाले फकाउने होइन, अलिकति।
रिसायो भने हाँसो लागिहाल्छ।
रिसाउँदा पनि माया त्यतिकै हाँसी हाँसी फकाउनुहुन्छ त होइन?
हजुर एकदमै।
अनि उहाँको मनपर्ने कलर कुन चाहिँ हो थाहा छ?
उहाँको पिङ्क कलर मनपर्छ।
मनपर्छ। अनि यसो बाहिर जाँदा गिफ्टहरू बढी कसले ल्याइदिने गर्नुहुन्छ?
गिफ्ट अरू कलर
गिफ्ट त मैले कमै प्रायः कमै ल्याउँछु, उहाँले नै ल्याउनुहुन्छ बढी जसो बाहिरबाट।
अनि उहाँको चाहिँ मनपर्ने कलरहरू कुन?
उहाँको चाहिँ व्हाइट अनि यस्तो फिका फिका कलर मनपर्छ उहाँलाई। हजुर
अनि फिका फिका कलरहरू मन पर्दाखेरि होइन उहाँलाई चाहिँ केही चिजहरू ल्याइदिनु पर्दा उहाँकै फेभरेट कलरहरू रोज्न मन लाग्छ?
प्रायः मलाई आफूले रोजेको कलर मनपर्छ भनौँ। हजुर
अनि यसो न उहाँ रिसाउँदा कहिलेकाहीँ रिसाउनुहुन्छ होला पक्का पनि, रिसाउँदा चाहिँ कसरी फकाउनुहुन्छ आज भनौँ न त?
हजुर। अब प्रायः हामी खास रिसाउन्नौँ पनि होइन, हामी रिसायो भने हाँसो लागिहाल्छ क्या मलाई देख्यो भने।
अचम्मको कुरा, हाँसे हाँसे स्माइलबाट नै रिस मर्ने कुराहरू खुसी लाग्यो, राम्रो लाग्यो। साथै चाहिँ अब एकअर्कासँग यसरी धेरै दिनपछि भेट हुन्छ होइन, भेट भइसकेपछि अलिकति टाढा गएर फ्रेस भएर बसौँ जस्तो, घुमाउँ जस्तो लाग्छ कि टाइम पाउनुहुन्छ कि पाउनुहुन्न?
अब यस्तो हुन्छ, घुमौँ भन्दा पनि आफ्नै व्यस्ततामा छौँ क्या हामी। म आफ्नै व्यस्ततामा, उहाँ आफ्नै व्यस्ततामा। मन त हुन्छ होइन घुम्न जान पाए हुन्थ्यो भन्ने, जान्छौँ कहिलेकाहीँ।
टाढा हुँदा कसरी माया व्यक्त गर्नुहुन्छ उहाँले?
टाढा हुँदा धेरै जस्तो उहाँ काममा व्यस्त क्या एकदमै। हजुर
अनि फोनहरूबाट कसरी कतिको केयर पाउनुहुन्छ?
फोन चाहिँ भइरहेको छ।
उहाँले लेख्नुभएका शब्दहरू होइन र तपाईँले गाउनुभएका एकदमै धेरै मन परेको तपाईँलाई कुन गीत?
हजुर मलाई मन परेको उहाँले लेख्नु भएको छ तु गोरु लेल्लीकी, एकदम दर्शक श्रोताहरूको माया पाएको गीत भनौँ तु गोरु लेल्लीकी, उसकै म एक शब्द गाउँछु।
अनि थोरै थोरै सुनाउ न।
हुन्छ हजुर। तु गोरु लेल्लीकी म भैँसी चराउने ठौर, तु गोरु लेल्लीकी म काना देलीकी सुवा तेरो बालो जोबन म काना देल्लीकी, दाँतै कुडियाको एक दानु इमिलो खाया, दाँतै कुडियाको तु छै बुढियाको म भरिला जोबनाकी, तु छै बुढियाको, तु छै बुढियाको म भरिला जोबनाकी, तु छै बुढियाको।
यति मिठो र जो कि उहाँको शब्दहरू त उसै कति राम्रो छ है, राम्रो लाग्छ उहाँको लेख्ने तरिका, लेख्ने शब्दहरू अनि अक्षरहरू मनपर्ने तपाईँलाई।
हजुर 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 हजुर
र त्यसपछिको होइन अहिलेको लगत्तै उहाँकै शब्द होला नि सायद धेरै शब्द, अनि उहाँकै शब्दबाट लेखिएको अहिले त अब आइरहेको गीत चाहिँ
हजुर हजुर उहाँकै शब्द। हजुर अब एकदमै ठट्टौली पाराको देउडा गीत छ, त्यो पनि भनौँ अहिले। हे रानी बनकी चरी रानी बनाइ र मायाकी, हे रानी बनकी चरी रानी बनाइ र मायाकी, हे अझ काहै मरिनी झर्की भयाकी छिया, हे अझ काहै मरिनी झर्की भयाकी छिया। हजुर
र यति मिठो गीत खुसी लाग्यो, रमाइलो पनि लागिरहेको छ। धन्यवाद धेरै धेरै तपाईँको यो शुभकामना, यो गीतहरू राम्रोसँग चलोस् होइन। साथै त्यो चिठीको दिनबाट अहिलेसम्मको यो यात्रा जसरी चल्यो त्यसरी चाहिँ अब आगामी दिनहरू चलुन्, शुभकामना छ सिने दर्पण टिभीको टिमबाट है तपाईँ।
धेरै धेरै धन्यवाद। अब हाम्रा जीवनका अन्तरकुन्तरबाट होइन केही कुराहरू के अरे बाहिर आउन नसकेका होइन, हामीले भन्न नसकेका, गर्न नसकेका शैली विधिहरू होइन या अभिव्यक्त गर्ने अवसर दिनुभयो।
धेरै धेरै धन्यवाद। अहिले राख्न पाउँदा एकदमै खुसी लाग्यो।
दर्शक श्रोताहरूसँग एक खालको साक्षात्कारको माध्यम जुटाइदिनु भएकोमा सिने दर्पण टिभी च्यानलप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
र तपाईँको यो अमूल्य समय हामीलाई दिनुभएकोमा, एकदम व्यस्त हुनुहुन्छ, गीतहरू रेकर्ड गर्न पनि टाइम एकदम प्याकमा हुनुहुन्छ होइन, तैपनि हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मनको एकदमै कुरा राख्न दिनुभएकोमा
धन्यवाद र नमस्कार। नमस्कार।
धन्यवाद।
धन्यवाद।